विदाउट युजिङ फाउन्डेसन कसरी गरेँ त मैले डेली वेयर मेकअप, हेरौँ है त।
हेलो गाइस, आज चाहिँ हतार हतार गेट रेडी विथ मी। फर्स्टमा मोइस्चराइजर। यस्तो धेरै हतार भइरहेछ नि आज। भ्यासलिन एक बट्टा ठुलो बट्टा किन्यो भने 2 वर्षसम्म पुग्छ। फेरि चाहिँ एउटा पिम्पल आइरहेछ। मैले चाहिँ भर्खरै हेयर वास गरेर आएँ, मेरो हेयर पनि मजाले सुकेको छ होइन। अब लाउँछु म यो सनस्क्रिन। यो ट्रुडर्माको लग्जरियस सनस्क्रिन हो, यति राम्रो छ। मैले लगभग 2 वर्ष भइसक्यो, यो पनि सकिन आँटिसक्यो। मैले कतिवटा सकाएँ सकाएँ। 1200 रुपिस पर्छ नेपाली। यस्तो मजाले ब्लेन्ड हुन्छ नि यो, वाइट कास्ट पनि छोड्दैन, यस्तो मजाले ब्लेन्ड हुन्छ। सरी गाइस, म हतारको बेला गर्ने नै यसरी हो। वाइट कास्ट चाहिँ छोड्दैन यो, एकछिन एब्जर्ब हुन टाइम लाग्छ। टाइम एब्जर्ब भइसकेपछि यो पुरै मेल्ट हुन्छ स्किनमा। युज गरेको प्रोडक्ट चाहिँ यही दुइटा हो। यो मैले अगाडिको भिडियोमा पनि देखाएको छु, सेराभीको मोइस्चराइजर अनि यो सनस्क्रिन। यो सनस्क्रिन तपाईँहरूले लिन सक्नुहुन्छ, एकदमै बेस्ट छ। अनि म लाउँछु यो I magic कि इमेजिक के भन्छ, आई म्याजिकको कन्सिलर। यो डार्क सर्कल छ एकदमै, अलिअलि यसो कन्सिलर, I only use concealer भन्छ नि सबैतिर लाउँछ नि, त्यस्तै हो चाहिँ। अन्ली युज कन्सिलर, सबैतिर डल्ने यसरी। ल गाइस, म यो हातले ब्लेन्ड गर्छु कि गरेर आएँ, हल्का कभरेज दिएको छ। उता लाइटिङ अलिकति नमिले जस्तो भयो क्या। त्यसपछि म लगाउँछु यो सिभिबीको कम्प्याक्ट पाउडर हल्का लगाउँछु। यो कम्प्याक्ट पाउडर पनि राम्रो छ है, कभरेज राम्रो दिन्छ। हल्का यस्तो यस्तोतिर लगाउँछु। यो चाहिँ म डेली युज गर्छु। यस्तो हल्का यो हुँदाखेरि यसले फेसलाई चिल्लो देखाउँदैन क्या, गर्मीमा चाहिँ एकदम पर्फेक्ट हुन्छ ओइली स्किनलाई। यसो हल्का हल्का। हतारको बेला यस्तै हो। म बिहाको बेला चाहिँ मजाले एउटा फुल मेकअप, ग्ल्याम मेकअप भन्छ नि, त्यस्तै गरेर भिडियो बनाउँछु आफूले जानेको जति चाहिँ। यो सकेपछि म यो सकेको मस्काराले हल्का आइब्रोलाई, तपाईँहरूले मेरो भिडियोहरूमा देखिरहनु भएकै हुन्छ, हेर्नुहुन्छ भने अगाडिको मेकअप भिडियोहरूमा म खालि यो आइब्रो बनाउँदिनँ, यही मस्कारा, सकेको मस्काराले गर्ने हो। त्यसपछि लाउँछु म गाजल। गाजल चाहिँ मैले कहिले नछुटाउने भनेको चाहिँ गाजल हो क्या। गाजल लाएन भने चाहिँ मलाई कम्प्लिट जस्तै लाग्दैन। त्यसपछि लाउँछु म यो मस्कारा, यो स्विस ब्युटीको, मेटिसक्यो यसको प्याक पनि। यो मस्कारा पनि राम्रै छ, यसो हल्का डेली युजको लागि चाहिँ राम्रै कभरेज दिन्छ। मेरो ल्यासेस त बाक्लो छ तर स्ट्रेट सिधा खालको छ क्या, यस्तो कर्ल भएको छैन, त्यही भएर राम्रै छ यो स्विस ब्युटीको मस्कारा। यस्तो धेरै ढिलो भइसक्यो, म हल्का ब्लस लाउँछु। यो चाहिँ मेरो डेली तपाईँहरू यसो मेकअप गरेर हिँड्नुपर्छ, बाँच्यो। डेली मेकअप गरेर हिँड्नुपर्छ। अनि धेरै मेकअप गर्दा झ्याउ लाग्छ भने चाहिँ यसो हल्का ब्लस चाहिँ म यसरी नै लाउँछु, यहाँ यसो ट्याप ट्याप गरेर। अनि म त जहिले भोइस ओभर गरेर भिडियो बनाउँथेँ, तर आज चाहिँ मलाई यसरी बनाउनु मन लाग्यो कि बोलेर। तर साउन्ड आएको छ कि छैन मलाई थाहा छैन, मसँग माइक छैन, that's why. म कन्टेन्ट क्रिएटर पनि होइन। चाहिँ आफ्नो हबीको कुरा हो क्या, न मलाई भाइरल हुनु छ न केही हुनु छ, यो आफूलाई इच्छा लागेको कुरा गर्ने हो भने भन्नु छ नि। त्यसपछि म लगाउँछु यो स्विस ब्युटी के हो यो मार्सको लिप लाइनरले आउटलाइन गर्छु।
थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन। रातपछि
त्यसपछि मसँग यो मेबलिन सुपर स्टेको दुईवटा लिपस्टिक छ, दुईवटा सेडमा। म चाहिँ न्युडै लाउँछु प्रायः। यो डार्क, यो न्युड भन्दा यो पिङ्क हो, यसलाई चाहिँ म ब्यालेन्स गर्न आउटलाइन गरेर लाउँछु। अनि यो चाहिँ ब्राउन मेरो फेभरेट सेड यो हो।
आज म ब्राउन लाएर जान्छु। म चाहिँ दुइटा, यही दुइटालाई चेन्ज गरी गरी लान्छु क्या। अलिकति लगायो भने नि इनफ। ल, मेकअप मेरो भयो आजको। अब मैले लाउने भनेको ज्वेलरिज भन्नाले इयरिङ लाउँछु अनि कपडा लाएर आउँछु। अहिले म फाइनल लुक देखाउँछु है त। अब अहिले यहाँ हाम्रो तराईमा पनि हल्का जाडै छ कि, भित्रतिर बस्दा हल्का चिसै हुन्छ। That's why म माथिबाट ज्याकेट लाउँछु। मैले अस्तिको भिडियोमा देखेँ कि कपडा भएर don't mind, म रिपिट गरेर लगाउँछु डेली, किनभने डेली हिँड्नुपर्छ, डेली चेन्ज गरेर लगाउन सकिँदैन होइन। ल गाइस, मेकअप देखाउनु होइन, मेकअप यस्तो देखिरहेछ after 5-10 minutes, 5 minutes। Blush चाहिँ म यस्तै हो, डेली धेरै नै लाउँछु। Okay guys, bye bye, see you in next video.